राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा ऐतिहासिक र महत्त्वपूर्ण एकता भएको थियो र करिब 2 हप्ता नपुग्दै आज नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी पनि राप्रपामा एकताबद्ध भएको छ। यसले देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने हाम्रो अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। डाक्टर सुरेन्द्र भण्डारीलाई म धेरै अगाडिदेखि राम्रोसँग चिन्दछु। उहाँको योग्यता, क्षमता र विद्वतासँग राम्रोसँग परिचित छु। उहाँ व्यक्तिगत रूपमा मलाई मनपर्ने मात्र होइन, असाध्यै लोभ लागेको मान्छे हो र यो अभियानमा सहभागी हुनको निमित्त धेरै अगाडिदेखि मैले प्रयास पनि गरेको हुँ र आज त्यो मूर्त रूप लिएको छ। यसले व्यक्तिगत रूपमा म अत्यन्तै खुसी र गौरवान्वित पनि छु। डाक्टर भण्डारी पेसाले वरिष्ठ अधिवक्ता, राजनीतिक आस्थाको हिसाबले प्रतिबद्ध राष्ट्रवादी विद्वान व्यक्ति हुनुहुन्छ। उहाँको र उहाँको साथमा आएका साथीहरूको सक्रियताबाट आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अझ सशक्त भएर अगाडि बढ्न सक्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। डाक्टर सुन्दर सिंह बोहरासँग व्यक्तिगत रूपमा चिनजान घनिष्ठता नभए तापनि उहाँले विगतमा आफ्नै क्षेत्रबाट पनि राष्ट्रियताको अभियानलाई जुन योगदान पुर्याउनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र त्यो अभियान पनि यो राप्रपामा आबद्ध भएपछि एउटा बलियो शक्ति अवश्य पनि निर्माण हुनेछ। म व्यक्तिगत रूपमा उहाँहरू र उहाँहरूसँग आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देश अहिले सङ्कटको भुमरीमा परेको छ। 62-63को आन्दोलनपछि नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा अहिले नेपालको राष्ट्रियता कमजोर भएको छ, अर्थतन्त्र सङ्कटग्रस्त छ, भ्रष्टाचारको महारोगबाट देश आक्रान्त छ, बेरोजगारी समस्या विकराल भएको छ, बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यी सबै घटनाहरू र प्रवृत्तिको कारणले गर्दा मुलुकको राष्ट्रिय स्वाधीनतामा नै सङ्कट थपिँदै गएको छ। यही पृष्ठभूमिमा गत भदौ 23 र 24 गते आन्दोलन भयो जेनजी युवाहरूबाट। यद्यपि जेनजी युवाहरूको 2 दिने आन्दोलनले जुन सफलता हासिल गर्यो त्यसको पछाडि लामो पृष्ठभूमि छ, राष्ट्रवादीहरूको सङ्घर्षको पृष्ठभूमि।
2062-63 देखि निरन्तर रूपमा राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सङ्घर्ष गर्दै आएको थियो, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त, त्यही सङ्घर्षले जागृत गरेको चेतना नै जेनजी आन्दोलनको जग हो। जुन सशक्त ढङ्गबाट जेनजी आन्दोलन भयो, विगतमा हामीले सफलता हासिल गर्न नसके तापनि त्यो जेनजी आन्दोलनले मुखरित गरेका मागहरू निरन्तर रूपमा राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको सर्वविदित छ। जेनजी युवाहरूको आन्दोलन सकिने बित्तिकै आन्दोलन हाइज्याक भएको मात्र होइन, आन्दोलनले मुखरित गरेका एजेन्डाहरू समेत देशी विदेशी शक्तिहरूको चलखेलको कारणले गर्दा अपहरण हुन पुग्यो। अहिले जेनजी आन्दोलनले उठाएका मागहरू फेरि अलपत्र परेका छन् र विभिन्न बहानामा विभिन्न जुक्ति लगाएर त्यो आन्दोलन र त्यसले उठाएका मागहरूलाई दबाउने र फेरि त्यही भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको निरन्तरता दिने प्रपञ्च भइराखेको छ। यो अवस्थामा जेनजी युवाहरूले मुखरित गरेको मागहरूलाई पुरा गर्ने दायित्व अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। मैले कुनै अतिरञ्जना भनेको छैन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने शक्ति, विचार, मार्गचित्र बोकेको नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। हुन त अहिले आफूलाई विकल्प भन्ने, वैकल्पिक शक्ति भन्नेहरू थुप्रै देखा परेका छन्। राजनीतिमा सबै राजनीतिक दलहरू एकअर्काका विकल्प हुन्। यहाँ विकल्प भन्दा पनि आवश्यकता भनेको देशले भोग्नु परेको सङ्कटबाट कसले मुक्त तुल्याउन सक्दछ, कुन विचारले मुक्त तुल्याउन सक्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस दृष्टिकोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। जबसम्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्दैन, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार रहने शासन प्रणाली कायम हुँदैन, तबसम्म देशलाई सङ्कटबाट मुक्त तुल्याउन सकिन्न। यही सन्देश बोकेर विगतमा हामी सडकमा थियौँ, सदनमा थियौँ र अब पनि हामी सडकमा र सदनमै रहनेछौँ।
र जनताको विश्वास जितेर हामी यो लक्ष्य पूरा गर्नेछौँ। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नको निमित्त म सम्पूर्ण नेपाली मतदाताहरूमा अपील गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने गरी बहुमत प्रदान गर्नको निमित्त नेपाली जनतामा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अब धेरै भइसक्यो, धेरै लामो हो। केही दिन अगाडि राजा ज्ञानेन्द्रले भनेको मलाई सम्झना छ, तपाईहरु सबैले सुन्नुभएको होला राजाको आफ्नै मुखारवृन्दबाट। विगतमा देश बन्दैन कि भन्ने चिन्ता थियो, अहिले राजाकै शब्दमा भन्ने हो भने देश बच्दैन कि भन्ने चिन्ता छ, निराशा छ। यो मुलुकको धरातली यथार्थलाई हृदयङ्गम गर्दै राप्रपाकै नेतृत्वमा सरकार बन्न सक्ने बहुमत प्रदान गर्न जनतालाई फेरि पनि आग्रह गर्दछु। राप्रपाको नेतृत्वमा सरकार बन्यो भने हामी भ्रष्टाचार अन्त्य गर्दछौँ, सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्नेछ र यसमा थप राप्रपा नेपालले चुनाव जित्यो र सरकार बनाउने अवसर पायो भने त्यसमा थप हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नेछ। यो सन्देश बोकेर जनताको माझमा जानको निमित्त म पार्टीका सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु। स्वस्फूर्त रूपमा देशका विभिन्न भागमा रहेका, राप्रपामा रहेका नरहेका सबै स्वाभिमानी राष्ट्रवादी नेपालीहरूलाई स्वस्फूर्त रूपमा आफ्नो लागि होइन, आफ्नो सन्ततिको भविष्यको लागि र राष्ट्र बच्दैन कि भन्ने चिन्ताबाट देशलाई मुक्त तुल्याउनको निमित्त स्वस्फूर्त रूपमा जनताको माझमा गएर राप्रपामा मत मागिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यही अभियानलाई सार्थक तुल्याउनको निमित्त हामी पनि राप्रपामा आबद्ध भएका हौँ। आज नेपाल नागरिक पार्टी र नेपाल आवास पार्टी पनि यो अभियानमा आबद्ध भएको छ। यसरी अब राष्ट्रवादीहरू एउटै कित्तामा गोलबन्द हुने राम्रो वातावरण तयार हुँदैछ। नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो 20 वर्षको अवधिमा अहिले सबैभन्दा अनुकूल अवस्था सिर्जना भएको छ हाम्रो एजेन्डा स्थापित गर्नको निमित्त। यो बेलामा म पार्टीका सबै तहका साथीहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्दछु। कतिपयलाई लाग्ला राप्रपामा आएको एक हप्ता दुई हप्ता भएको छैन, बडो ठुल्ठुलो कुरा गर्न लाग्नुभयो भन्ने लाग्ला, तर म सबैलाई सम्झाउन चाहन्छु, विगत 35 वर्षदेखि सामान्य बाटो बिराउने काम बाहेक निरन्तर रूपमा यो राष्ट्रवादी शक्ति निर्माणमा रगत पसिना बगाएको तपाईहरुको अग्रज, तपाईहरुको अभिभावकको नाताले म भनिराखेको छु, सबै तहका साथीहरू एकताबद्ध हौँ। अरू त हामी सबै मिसिराखेका छौँ भने, आइराख्नु भएको छ भने हामीले आपसको घर झगडालाई थाँती राख्नुपर्छ। भोलि हामी ती घर झगडाहरू मिलाउन सक्दछौँ होला। उम्मेदवार छनौटमा केही कमी कमजोरीहरू भएका होला, कसैको व्यक्तिगत कार्यशैलीको कारणले गर्दा असहजताको महसुस भएको होला, तर हाम्रो एजेन्डाले सार्थकता पाउन लागेको बेलामा त्यस्ता गुनासोले हाम्रो अभियानलाई नकारात्मक रूपमा प्रभावित गर्ने, विखण्डित गर्ने काम कोही कतैबाट हुनु हुँदैन। नेतृत्व तहमा रहेका साथीहरूले आम कार्यकर्ताको भावनालाई हृदयङ्गम गरेर अघि बढ्नु पर्दछ। सबै एकजुट भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्देशलाई एकपटक हामी जनताको माझमा पुर्याउँ। जनताले परिवर्तन खोजेका छन्, जनताले हामीलाई खोजिराखेका छन्, जनताले राजा खोजिराखेका छन्, जनताले हिन्दू राष्ट्र खोजिराखेका छन्। त्यो जनताको चाहना र भावनालाई आघात पुग्ने काम हामी राष्ट्रवादीहरूले गर्नु हुँदैन। व्यक्तिगत रूपमा गुनासो त मेरो कम होला, तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ नि, धेरै ठुलो गुनासोहरू होला, तर अहिले गुनासोलाई थाँती राखौँ। 50-55 दिन पछाडि यी सबै गुनासाहरू समाधान गर्न सकिन्छ। त्यसको लागि म आफै पनि प्रयास गरौँला। यति भन्दै म फेरि पनि दुईजना विद्वान।